Umang TV, a bunch of entertainment.
हर पल हर क्षण यो मेरो मनमा। यो विश्वास चाहिँ छोड्नु हुँदैन। म चाहिँ त्यही विश्वासमा छु। अझैसम्म त्यस्तो अवस्था त भइसकेको छैन मेरो पनि, तर पनि म त्यो विश्वासमा छु। त्यो दृढ सङ्कल्प ममा, स्वर पनि मेरै रहेको छ अनि शब्द पनि मेरै हो अनि सङ्गीत पनि मेरो नै हो र यसमा एरेन्जमेन्ट पनि मेरो नै रहेको छ।
सबै तपाईँले गर्नुभएको छ। नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र आज हामी एकजना विशेष व्यक्तित्वको साथमा छौँ। यति बेला गोर्खा एफएमको स्टुडियोभित्र हामीले उहाँलाई भेटाएका छौँ र हामी छोटो मिठो एकदमै रमाइलो कुराकानी गर्नेछौँ कार्यक्रममा। कार्यक्रममा हुनुहुन्छ प्रकाश गुरुङ। प्रकाशजी, स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
अब हुन त अब अफियरमा कुरा गर्दाखेरि चाहिँ तपाईँले सिकेको चाहिँ धेरै भयो, तर गीत चाहिँ भर्खर मात्र निकाल्नु भएको छ तपाईँले।
हजुर
त्यो गीतको विषयमा के भनिदिनुहोस् न।
हजुर, यो मेरो तिमी मेरो भन्ने गीत भर्खर रिलिज भएको छ युट्युबमा, मेरो आफ्नै युट्युब च्यानल मार्फत। जे होस्, म्युजिक सिक्नका लागि धेरै समय खर्च गरिए पनि यो मिडिया फिल्डमा अथवा गीत भिडियो बनाएर त्यसलाई रिलिज गर्ने काम चाहिँ भर्खर सुरुवात गरेको छु मैले।
अनि सिकेको धेरै भएछ, तर यो गीत चाहिँ अब धेरै अन्तरालको बिचमा चाहिँ तपाईँले श्रोता दर्शकमा आज गीत पुर्याउनु भयो।
हजुर हजुर,
बिचमा चाहिँ के त्यस्तो कुराले तपाईँलाई त्यो गीत पुर्याउनु दिएन?
यस्तो लाग्यो सुरु अब सिक्ने क्रममा म्युजिकमा अब पुरै सिकेर नै यो फिल्डमा आउँ भन्ने चाहिँ मेरो कन्सेप्ट, त्यो किसिमको सोच बन्यो।
हजुर,
त्यही कारणले गर्दाखेरिमा पुरै सिकेर नभ्याएसम्म चाहिँ यो फिल्डतिर नजानु नै बेस्ट होला भन्ने सोचाइले गर्दाखेरिमा चाहिँ अलिक ढिलो भएको खासमा चाहिँ।
भनेपछि अहिलेको नयाँ गीत, त्यो गीत चाहिँ तपाईँले सुनाउनु पर्ने हुन्छ हाम्रो दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई। गीतको बारेमा के भनिदिनुहोस् अनि त्यस पछाडि त्यो गीत गाउनुहोस्।
ओके, गीत चाहिँ सबै यसमा स्वर पनि मेरै रहेको छ अनि शब्द पनि मेरै हो अनि सङ्गीत पनि मेरो नै हो र यसमा एरेन्जमेन्ट पनि मेरो नै रहेको छ।
सबै तपाईँले गर्नुभएको छ।
हजुर, सबै बिल्कुल।
अब पहिला पहिला जस्तो गीत रेकर्ड गर्नको लागि होइन, स्टुडियो त फरकै हुन्छ, आफ्नो स्टुडियो गर्नु कुरो भएन त। कतिपय कलाकारको स्टुडियो पनि आफ्नै छ, एरेन्ज आफै गर्ने, त्यस पछाडि तपाईँको म्युजिक आफै, त्यसपछि शब्द आफै, अनि स्वर आफै, यो सबै आफैले गर्दाखेरि चाहिँ इकोनोमिक रूपमा पनि हुन्छ नि, इकोनोमिक आर्थिक रूपमा पनि के सहज हुन्छ। किन तपाईँले यो आर्थिक रूपमा भन्दा पनि अब यो प्यासनको कुरा पनि होला, सजिलो होला पछिल्लो दिनहरूमा तपाईँलाई काम गर्न भनेर हो कि खास किन तपाईँले यो सबै कुराहरू एरेन्जदेखि लिएर सङ्गीतदेखि लिएर शब्ददेखि लिएर अनि गायक पनि सबै आफै यो चाहिँ कसरी बनाउनु सम्भव बनाउनु भयो यो चाहिँ सबै कुरालाई चाहिँ?
ओके, ठिक छ। खासमा मेरो रुचि सबैभन्दा बढी चाहिँ गायनमा नै हो। भोकल गाउन, गीत गाउनमै रुचाउँछु म। र पनि त्यति हुँदा हुँदै पनि अब अरू पनि सकिन्छ भन्ने किन नगर्ने त भन्ने मेरो विचार होइन। त्यही कारणले गर्दाखेरिमा अब सबै पार्टलाई सम्हाल्ने इन्ट्रेस्ट जाग्यो अनि त्यस किसिमले कामहरू गरेँ। जे होस्, यसरी गर्दा पनि प्रतिक्रिया राम्रै आइरहेको छ, राम्रो भएको छ, खुसी लागिरहेको छ।
दर्शकवृन्द, अहिलेको लागि हामीले उहाँको आवाजमा रहेको भर्खरै मात्र उहाँले आफ्नै युट्युब च्यानलबाट त्यो गीत युट्युबमा हाल्नु भएको छ। यो गीत अहिलेको लागि प्रकाश गुरुङको आवाजमा।
तिमी मेरो दिलको धड्कन बनेर, तिमी मेरो दिलको धड्कन बनेर धड्किदिन्छौ यो मुटुभरि, धड्किदिन्छौ यो मुटुभरि। हर पल हर क्षण यो मेरो मनमा, हर पल हर क्षण यो मेरो मनमा याद बनी छौ छेउ तिमी, याद बनी छौ छेउ तिमी।
Thank you so much यो मिठो गीतको लागि, स्पेसली यो पप टाइपको गीत हो।
हजुर, यो पप टाइपकै भन्छु म पनि।
खासमा चाहिँ प्रकाश गुरुङले कस्तो टाइपको गीत गाउँछ बढी जसो?
हजुर, खासमा मलाई मनपर्ने चाहिँ आधुनिक होइन, अनि लोक पप अनि यस्तै पप।
अहिलेको चलेको मध्येमा हुन्छ नि एकदमै मन परेको आधुनिक गीत कुन लाग्छ हजुरलाई?
मलाई विशेष स्वरूपराज आचार्यज्यूले गाउनुहुने उहाँको टाइपको चाहिँ गीत एकदम मनपर्छ।
हजुर, मैले एउटा गीत गाइदिनुहोस् भनेर भन्यो भने कुन गीत गाउनु छ?
उहाँ गीत त मैले पहिला उहाँहरूको धेरै नै गाउँथेँ, तर अचेल चाहिँ खासै उहाँहरूको गीतहरू प्र्याक्टिस नभएको कारणले गर्दाखेरिमा अलिकति गाह्रो होला कि।
ठिकै छ, ओके, गाह्रो हुन्छ भने त ठिकै छ, केही फरक परेन। हुन त कलाकारहरूले हुन्छ नि आज मेरो घाँटी दुखिरहेछ, अलिकति गाह्रो छ भनेर भन्न त भनि नै हाल्छ, स्वाभाविक नै हो।
मलाई लागे अनुसार तपाईँलाई गाह्रो भएको छ अहिले, अलिकति रसमा पनि हुनुहुन्थ्यो, मैले तपाईँलाई ट्याक्क समातेर ल्याइहालेँ स्टुडियोभित्र होइन, गाह्रो भयो केही छैन। अब घरतिर कुरा गरौँ, कहाँ हो हजुर घर चाहिँ?
मेरो ओरिजिनल चाहिँ नवलपरासी। हजुर, नवलपरासीको गिरबारी हो मेरो ठाउँ चाहिँ, जन्म ठाउँ। अनि एसएलसी पछाडि चाहिँ यही काठमाडौँ नै बस्न थालेँ, सङ्घर्ष गर्ने क्रममा अझै पनि यतै छु।
यो गीत सङ्गीतको अलावा चाहिँ के गर्नुहुन्छ काठमाडौँमा?
केही पनि छैन, मात्रै गीत सङ्गीत।
अनि गीत सङ्गीतमा लागेर मात्रै बाँच्न सक्ने सम्भावना छ र नेपालमा अहिले?
होइन, म चाहिँ त्यो सम्भावना ठ्याक्कै छ नै पनि भन्दिनँ, तर सङ्घर्ष गर्नुपर्छ। गर्न नसक्नेले चाहिँ अब त्यो छोडेर गइ नै हाल्ने भयो। तर हामी जो लागिरहेका छौँ उनीहरू अथवा हामीहरूले चाहिँ सक्छौँ। यो दृढ सङ्कल्प, यो विश्वास चाहिँ छोड्नु हुँदैन। म चाहिँ त्यही विश्वासमा छु। अझैसम्म त्यस्तो अवस्था त भइसकेको छैन मेरो पनि, तर पनि म त्यो विश्वासमा छु, त्यो दृढ सङ्कल्प ममा छ। म जसरी पनि
अनि कस्तो भने नाम चलेको कलाकारहरूले, अब अहिले त हजुरको नाम खासै चलेको छैन, चल्न बाँकी छ, चलिसके पछाडि पनि नाम चलेका कलाकारहरू पनि पलायन भएको अवस्था छ नि त नेपालमा, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब विडम्बना नै भन्नुपर्छ यो चाहिँ होइन। अब नेपाली यो म्युजिक इन्डस्ट्रीमा अलिकति टिक्न चाहिँ गाह्रो नै हो हुन पनि, तर पनि एउटा त्योभन्दा पनि ठुलो कुरो चाहिँ आत्मसन्तुष्टि हो। जति जे प्राप्त हुन्छ त्यसमा सन्तुष्टि रहेर आफू त्यही फिल्डमा अगाडि बढ्न सकियो भने सायद पलायन हुनु पर्दैन।
ओके, तपाईँको कुराले चित्त पनि बुझ्यो, हाम्रो आदरणीय दर्शकहरूलाई पनि चित्त बुझिसकेको छ होला। अब एउटा गीत सुन्न मन लाग्यो फेरि पनि, कुन गीत सुनाउन चाहनुहुन्छ यति बेला यो टाइममा चाहिँ?
हुन्छ, एउटा
गीत।
हुन्छ। गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
गीतको लागि thank you हजुरलाई। अब हामी कार्यक्रमको एकदम लास्टमा पनि छौँ। नयाँ गीत कुनै आउँदैछ, नयाँ एल्बम अथवा गीत कुनै आउँदैछ?
अब जे होस्, अब काम चाहिँ यही फिल्डमा गर्दै जाने हो, काम भइराखेको छ। अब नयाँको लागि चाहिँ अडियोको काम गर्दैछु। अडियोको काम सिद्धिसके पछाडि अब भिडियोको कुरा हुन्छ। त्यस पछाडि ठ्याक्कै फिक्स डेट चाहिँ छैन कहिलेसम्म आउँछ भन्ने कुरा, तर गर्न चाहिँ गर्ने नै हो, आउँछ अवश्य।
भनेपछि अब अर्को गीत पनि आउँदैछ हजुरको, अर्को गीतको लागि शुभकामना। यो साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, यो सङ्गीतको बाटोमा लागिराख्नु भएको छ धेरै वर्षदेखि, अहिले मात्र भर्खरै गीत निकाल्नु भएको छ। आगामी दिनमा प्रकाश गुरुङ भनेर नेपालभरि विदेशमा चर्चा होस्, परिचर्चा होस् है, म यति शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद, तपाईँको आशिष लागोस्, तपाईँको कामना लागोस्, धन्यवाद।
Thank you so much.
Thank you.
Alright, यतिन्जेलसम्म हामीले कुराकानी गऱ्यौँ प्रकाश गुरुङसँग। यो कुराकानी जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको लागि म तपाईँहरूको मनमुटुको आवाज बोल्ने यो आवाज राजेश भट्टराई पारस बिदाउन चाहन्छु। यो कार्यक्रम हाम्रो यो च्यानललाई यसरी नै माया गर्दै गर्नुहोला। यो च्यानल लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला यदि राम्रो छ भने भन्दै बिदाउन चाहन्छु। नमस्कार।